आउनुहोस् हामी सुरु गरौँ। यशैया 53 अध्यायको 4 पदमा, निश्चय उसले हाम्रै दुःखहरू उठाएको छ र हाम्रै शोकहरू बोकेको छ, तरै पनि हामीले उसलाई परमेश्वरद्वारा हिर्काइएको, पिटिएको र कष्टमा पारिएको ठान्यौँ। मत्तीको पुस्तक 27 अध्याय 24 पददेखि 44 पदसम्म। आफ्नो केही सिप नलागेको, बरु झन कोलाहल मचिएको देखेर पिलातसले पानी लिए र भिडको सामु यसो भन्दै आफ्नो हात धोए, म चाहिँ यस धर्मी मानिसको रगतदेखि निर्दोष छु, तिमीहरू आफै जान। तब सबै मानिसहरूले जवाब दिएर भने, त्यसको रगत हामी माथि र हाम्रा छोराछोरीहरूमाथि परोस्। तब तिनले तिनीहरूका निम्ति बारब्बालाई छोडिदिए र येशूलाई चाहिँ कोर्रा लगाएर क्रुसमा टंगाइनका निम्ति सुम्पिदिए। तब राज्यपालका सिपाहीहरूले येशूलाई राजभवनमा लगे र सम्पूर्ण पल्टनलाई उहाँ कहाँ भेला गरे। अनि उहाँका वस्त्रहरू फुकालेर तिनीहरूले उहाँलाई सिन्दुरे रङको वस्त्र पहिराइदिए। अनि काँडाको मुकुट गाँथेर तिनीहरूले त्यो उहाँको शिरमा लगाइदिए र उहाँको दाहिने हातमा एउटा निगालो राखिदिए। अनि उहाँको अघिल्तिर घुँडा टेक्दै सलाम यहुदीहरूका राजा भन्दै उहाँलाई खिसी गरे। अनि तिनीहरूले उहाँलाई थुके र त्यो निगालो लिएर उहाँलाई शिरमा हिर्काए। अनि उहाँलाई गिल्ला गरिसकेपछि तिनीहरूले त्यो वस्त्र उहाँबाट फुकालिदिए र उहाँलाई उहाँको आफ्नै वस्त्रहरू पहिराइदिए। अनि उहाँलाई क्रुसमा टाँग्न लगे। अनि तिनीहरू बाहिर जाँदै गर्दा सिमोन नाम भएको कुरेनीका एकजना मानिसलाई तिनीहरूले भेट्टाए। तिनीहरूले उहाँको क्रुस बोक्न कर लगाए। अनि जब तिनीहरू गलगथा भनिने ठाउँमा आइपुगे, जसको अर्थ हो खोपडीको ठाउँ, तब तिनीहरूले उहाँलाई पित्त मिलाएको सिरका पिउनलाई दिए। अनि उहाँले चाख्नु भएपछि पिउने इच्छा गर्नु भएन। अनि तिनीहरूले उहाँलाई क्रुसमा टाँगे र उहाँका वस्त्रहरू गोला हालेर बाँडे। यो चाहिँ भविष्यवक्ताद्वारा लेखिएको वचन पूरा हुनलाई भएको हो। तिनीहरूले मेरा वस्त्रहरू आपसमा बाँडे र मेरा पोसाकको लागि गोला हाले। अनि त्यहाँ बसेर तिनीहरूले उहाँलाई पहरा दिए। अनि यिनी यहुदीहरूका राजा येशू हुन् भनी लेखिएको उहाँको दोषपत्र तिनीहरूले उहाँको शिरदेखि मास्तिर टाँसिदिए। तब दुईजना डाकुहरू पनि उहाँसँगै क्रुसमा टाँगिए, एकजना दाहिने हातपट्टि र अर्को देब्रेपट्टि। अनि त्यहाँबाट आउने जानेहरूले आफ्ना टाउका हल्लाई हल्लाई यसो भन्दै उहाँलाई गिल्ला गर्दथे, यही मन्दिर भत्काएर 3 दिनमा बनाउने आफैलाई बचा, त परमेश्वरको पुत्र होस् भने क्रुसबाट ओर्ली आइजा। त्यसरी नै मुख्य पुजारीहरूले पनि शास्त्रीहरू र बुढा प्रधानहरू सँगसँगै उहाँलाई गिल्ला गर्दै यसो भने, यसले अरूलाई बचायो, आफैलाई चाहिँ यसले बचाउन सक्दैन। यो इस्राएलको राजा हो भने अब क्रुसबाट ओर्ली आओस् र हामी यसलाई विश्वास गर्नेछौँ। यसले परमेश्वरमाथि भरोसा गर्थ्यो, उहाँले यसलाई चाहनुभयो भने उहाँले अहिले यसलाई छुटकारा दिउन्, किनभने यसले म परमेश्वरको पुत्र हुँ भनी भन्थ्यो। उहाँसँगै क्रुसमा टाँगिएका डाकुहरूले पनि उहाँलाई त्यसरी नै निन्दा गरे। आमेन। आउनुहोस् हामी प्रार्थना। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ भर्खरै पढिएको यो खण्डको निम्ति। यो बाइबल जो तपाईँले हामीलाई दिनुभएको हो, अनि यो बाइबलले हामीलाई मुक्तिदातातिर निर्देशित गर्दछ। यो बाइबलले, यो वचनले हामीलाई मुक्तिदातातिर अगुवाई गर्दछ। प्रभु, हामीलाई यो खण्डबाट एकपटक तपाईँले हाम्रो निम्ति भोग्नुभएको त्यो कष्टहरूतिर अगुवाई गर्नुहोस्। हामीले त्यो कलवरीलाई यो बिहान प्रत्यक्ष देख्न सकौँ। हाम्रो निम्ति तपाईँले भोग्नुभएको यो कष्टलाई हामीले महसुस गर्न सकौँ। प्रभु, यशैया 53 अध्यायको लागि हामी विशेष गरिकन तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु, यो अध्याय त्यही अध्याय हो जुन अध्यायले हामीलाई मुक्तिदाताको क्रुसीकरणको विषयमा, मुक्तिदाता क्रुसमा टाँगिनु भएको विषयमा व्याख्या गर्दछ। अनि त्यही क्रुसको कारण, त्यही क्रुसको मृत्युको कारण हामीले हाम्रा पापहरूबाट छुटकारा पाएका छौँ। तपाईँको रगतले हामीलाई धुनु भएको छ प्रभु। तपाईँको कष्टले हामीलाई हाम्रा सबै पापका रोगहरूबाट, ती आत्मिकी कमजोरीहरूबाट छुटकारा दिएको छ, चङ्गाई गरेको छ प्रभु। तपाईँका कोर्राका चोटहरूले हामी निको पारिएका छौँ प्रभु। एकपटक हामीलाई त्यो चोटहरू देख्ने अवसर दिनुहोस्, त्यो कोर्राका चोटहरू हामीले देख्ने मौका पाउन सकौँ प्रभु। हामीलाई एकपटक कलवरीको क्रुसमा पुर्याउनुहोस् प्रभु। हाम्रो निम्ति तपाईँले भोग्नुभएका कष्टहरूलाई हाम्रा हृदयका आँखाहरूले देख्न सकौँ, हाम्रा विश्वासका आँखाहरूले देख्न सकौँ प्रभु। जसले अघि नै विश्वास गरिसक्नु भएको छ, अझै एकपटक तपाईँले त्यही ठाउँमा पुर्याएर हाम्रा सबै आत्मिकी अवस्थाहरूलाई ताजा बनाउनुहोस् प्रभु। जसले विश्वास गर्नुभएको छैन यो सभामा प्रभु, आज उहाँहरूको निम्ति त्यो कलवरीको क्रुसमा आफ्नो जीवन प्राण अर्पण गर्नुहुने ख्रीष्टलाई विश्वास गर्ने दिन बन्न सकोस् प्रभु। उहाँहरूको सबै ती पापका गहिरा रहस्यहरू, पापको त्यो ठुलो समस्याहरूलाई तपाईँको वचनबाट प्रभु तपाईँले सम्बोधन गर्नुहोस्। हामी प्रार्थना गर्दछौँ, यो सम्पूर्ण समुदायलाई तपाईँले कलवरीतिर अगुवाई गर्नुहोस्, तपाईँले कलवरीतिर निर्देशित गर्नुहोस्, तपाईँले आफ्नो त्यो कोर्राको चोटहरूतिर अगुवाई गर्नुहोस् प्रभु। हाम्रा विश्वासका ती हृदयहरू प्रभु, ती कानहरू हामी खोलिदिनुहोस्, हाम्रा हृदयहरू खोलिदिनुहोस् प्रभु। हामी तपाईँलाई यो बिहान देख्न सकौँ। तपाईँको दासमाथि कृपा गर्नुहोस् प्रभु। तपाईँको वचन बोल्नको लागि जुन आँट गरिराखेको छ, तपाईँ प्रभुले नै यो सबै कुराहरू अगुवाई गर्नुहोस् प्रभु। तपाईँको पवित्र आत्माको मद्दत दिनुहोस् प्रभु। अनि दुवैतर्फ सुन्ने सुनाउनेलाई प्रभु तपाईँको पवित्र आत्माको मद्दत दिनुहोस्, सहयोग गर्नुहोस् प्रभुजी, ताकि हामी एकपटक तपाईँको नजिकमा, तपाईँको काखमा बसेर तपाईँको वचनलाई सुन्न सकौँ। यो सम्पूर्ण समुदायलाई तपाईँ प्रभुले आफ्नो वचनतिर आकर्षित गर्नुहोस् प्रभु। यो विशेष खण्डको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ, सबै आशिषहरू माग्छौँ येशू प्रभुको नाउँमा, आमेन। हामीले भर्खरै जुन खण्डहरू पढ्यौँ, यो खण्ड तपाईँ र मेरो निम्ति अति नै महत्त्वपूर्ण खण्ड, जहाँ चाहिँ पवित्र आत्माले यशैया 53 अध्यायमा यी वचनहरू लेख्नु भएको छ। अनि आज हामी यो क्रुसको धारणा भन्ने विषयलाई यो खण्डमा हामीले प्रचार गर्नेछौँ, हामीले सुन्नेछौँ, हामीले यसलाई थाहा गर्नेछौँ। मानिसहरूले क्रुसलाई विभिन्न प्रकारले आफ्नो धारणाहरू व्यक्त गर्ने गर्दछन्। कति मानिसहरूले क्रुसको चिन्ह बनाएर चर्चको पछाडि राख्छन्, अगाडि राख्छन्, कतिले पुलपिटमा राख्छन्, कतिले चर्चको अगाडि पुलपिट पछाडि पनि त्यो ठुलो चाहिँ काठको अथवा फलामको अथवा कहिलेकाहीँ सिमेन्टको, कहिलेकाहीँ हातले कलर गरेर रङ गरेर पनि त्यो क्रुसको चिन्ह बनाएको हामीले देख्न सक्दछौँ। मानिसहरूले प्रभुको क्रुसलाई विभिन्न प्रकारले आफ्नो धारणाहरू व्यक्त गर्ने गर्दछन्। अनि यशैया 53 अध्यायको 4 पदलाई हामीले विचार गर्यौँ भने यो क्रुसको धारणा यहाँ कसरी व्याख्या गरिएको छ, पवित्र आत्माले हामीलाई यहाँ यो खण्डमा बताउनुहुन्छ। अब यो खण्डलाई प्रभुले लेख्नुको कारण, पवित्र आत्माले यी वचनहरू लेख्नुको कारण चाहिँ जो मानिसहरूले प्रभुको व्यक्तित्व र उहाँको कार्यलाई अस्वीकार गर्दछन्, ती पापी मानिसहरूको मूर्खतालाई देखाउनु चाहिँ यसको प्रमुख उद्देश्य हो। प्रभुले उहाँलाई इन्कार गर्ने मानिसहरूको त्यो मूर्खतालाई यो खण्डहरूमा उहाँले देखाउनुहुन्छ, किनभने प्रभु भलो हुनुहुन्छ अनि उहाँले उहाँलाई इन्कार गर्ने मानिसहरू, उहाँलाई बेवास्ता गर्ने मानिसहरूको सम्बन्धमा उहाँले आफ्नो व्यक्तित्व र कार्यलाई प्रस्तुत गर्नुहुन्छ, किनभने उहाँ भलो हुनुहुन्छ। हामीलाई भजन सङ्ग्रह 145 को 9 पदमा भनिएको छ, परमप्रभु सबैका निम्ति भला हुनुहुन्छ। अब परमेश्वरले आफ्नो भलाइपनालाई, आफ्नो हित गर्ने जुन तरिका छ, त्यसलाई मानिस जातिको उद्धारकर्ताको रूपमा यो संसारमा उहाँले प्रदर्शन गर्नुभयो। आफ्नो भलाइपनलाई, आफूले गर्ने असल कुरालाई उहाँले संसारमा यसरी त्यो क्रुसमा प्रदर्शन गर्नुभयो। त्यही कारण उहाँ यो संसारमा आउनुभएको थियो। उहाँ पापी मानिसलाई उद्धार गर्नको लागि, हराएका मानिसहरूलाई छुटकारा दिनको लागि अनि पापका कारण दण्डको योग्य ठहरिएका मानिसहरूलाई तिनीहरूलाई त्यो दण्डबाट बचाउनको लागि संसारमा आउनुभएको थियो। हामीलाई लुका 19 अध्यायको 10 पदले भन्छ, किनभने मानिसका पुत्र हराएकोलाई खोज्न र मुक्त गर्न आएका हुन्। अब परमेश्वरले आफ्नो भलाइलाई, आफ्नो हितकारी कार्यलाई संसारमा यसरी प्रस्तुत गर्नुभयो ताकि तपाईँ र म जस्तो मानिसले उद्धार पाउन सकौँ। हामी पापको कारण दण्डमा गइराखेका मानिसहरूले छुटकारा पाउन सकौँ। यसैको लागि परमेश्वरले आफ्नो पुत्र येशूलाई यो संसारमा पठाउनुभयो। वास्तवमा यो सन्देशलाई आज संसारका धेरै पत्र पत्रिकाहरूमा छापिनु पर्ने हो। संसारका थुप्रै सडकहरूतिर यसलाई प्रचारिनु पर्ने हो। थुप्रै ठाउँहरूमा, चोकहरूमा, गाउँ बस्तीहरूमा यसको विषयमा प्रचार गरिनु पर्ने हो। किनभने ख्रीष्ट येशू संसारमा जन्मिनु भएको छ, ख्रीष्ट येशू क्रुसमा मारिनु भएको छ। यो संसारका मानिसहरूले पापबाट उद्धार पाउनु पर्छ भन्ने कुराको समाचारबाट यो आजको सामाजिक सञ्जाल अथवा थुप्रै समाचारका ती चाहिँ एजेन्सीहरू वञ्चित हुनु नपर्ने हो। तर वास्तविकता त्यो छैन। हामीले खुलेर परमेश्वरको वचन प्रचार गर्न सक्दैनौँ। हामी खुलेर ख्रीष्टको सन्देशलाई मानिसहरूका ल्याउन सक्दैनौँ। यो विडम्बना हो। वास्तवमा हामीले यो सन्देशलाई संसारमा प्रचार गर्नुपर्ने हो ताकि पापी मानिसहरू ख्रीष्टलाई खोजी गर्दै आउन सकुन्। पापी मानिसहरू ख्रीष्टलाई अँगालो हाल्नको लागि उहाँका आउनु पर्ने हो। तर वास्तविकता त्यस्तो छैन। मानिसको हृदयको दुष्टताको कारणले गर्दाखेरि उनीहरूलाई ख्रीष्ट येशूको सुसमाचारको निम्ति मात्रै तिनीहरूले अस्वीकार गरेका छैनन्, तर ख्रीष्टको व्यक्तित्व र कार्यलाई समेत तिनीहरूले तिरस्कार गरेका छन्। अनि ख्रीष्ट येशू चाहिँ अब सुसमाचारमा मात्रै तिरस्कृत हुनुभएको होइन, उहाँको व्यक्तित्व र उहाँले गर्नुभएको कार्यमा पनि उहाँलाई इन्कार गरिएको छ। पतन पश्चात अथवा पतनको परिणाम चाहिँ के हो भने मानिस चाहिँ अब ख्रीष्टप्रति तटस्थ मात्रै छैन अथवा उदासीनता मात्रै छैन। पवित्र शास्त्र बाइबलले भन्छ मानिस वास्तवमै परमेश्वरको विरोधी छ। मानिसले वास्तवमा परमेश्वरको विद्रोहमा काम गर्छ। हामीले अघिल्ला पाठहरूमा हेऱ्यौँ, यशायाह 53 अध्यायको 2 र 3 पदमा हामी विचार गऱ्यौँ, किन मानिसले उहाँको जन्मलाई मन पराउँदैन, किन मानिसहरूले उहाँको जीवनलाई अस्वीकार गर्दछन्? किनभने उहाँको आकर्षण गर्ने चिज उहाँसँग केही पनि थिएन। मानिसहरूलाई म हुँ भन्ने कुरा देखाउनलाई उहाँसँग केही पनि थिएन। त्यही कारण मानिसहरूले उहाँको जन्मलाई पनि इन्कार गर्यो। उहाँ संसारमा जिउने उहाँको जीवनशैलीलाई पनि संसारले इन्कार गर्यो। यो हामीले देख्न सक्छौँ। प्रभुलाई जन्मदेखि नै मानिसहरूले इन्कार गरिराखेका छन्, किनभने मानिसको दुष्ट हृदयले सुसमाचारलाई ग्रहण गर्न सकेन, ख्रीष्ट येशूको कार्यलाई ग्रहण गर्न सकेन। त्यसकारण अब यहाँ यशायाहले 2 र 3 अध्यायमा उहाँलाई इन्कार गरेको कुरा बताइसके पछाडि 4 पदमा विशेष गरिकन मानिसहरू अब उहाँको मृत्युमा पनि विरोधी भएको कुरालाई व्यापक रूपमा व्याख्या गर्दछन्। तपाईँले विचार गर्नुहोस्, ख्रीष्ट येशूको जन्ममा मानिसहरूले उहाँलाई इन्कार गरे, ख्रीष्ट येशू संसारमा हुँदै गर्दाखेरि मानिसहरूले उहाँलाई इन्कार गरे, अनि उहाँ मृत्युमा पनि मानिसहरूले उहाँलाई तिरस्कार गरे। एकजना टिप्पणीकारले भन्नुहुन्छ, यो संसारको पहिलो मृत्यु हो जुन मृत्युमा मानिसहरू यति क्रूर भएका छन्, मानिसहरू यति विद्रोही भएका छन्, यो मृत्यु अब कहिल्यै पनि हुने छैन, न त पहिले कहिल्यै भएको थियो। ख्रीष्ट येशूको मृत्युमा मानिसहरू विरोधी भए। सामान्यतया कुनै व्यक्ति मर्ने बेलामा अथवा कुनै व्यक्तिको मृत्युको बेलामा अथवा ऊ मरिसकेपछि त्यहाँ मानिसहरूको भिड जम्मा हुने गर्छ अनि मानिसहरूले उनीहरूप्रति सहानुभूति व्यक्त गर्दछन्। त्यो मृत्यु उसको जीवनको अन्तिम घटनासँग जोडिएको हुनाले पनि उसका केही कुराहरूमा मानिसहरू समझदारी हुन्छन् अनि उनीहरूलाई करुणाको साथ त्यो परिवारलाई, त्यो व्यक्तिलाई हेर्ने गरिन्छ। ठुलै बदमास गर्ने मानिस मर्यो भने पनि बिचारा भनेर मानिसहरूको भिड त्यहाँ जम्मा हुने गर्छन्। तर ख्रीष्ट येशूको सम्बन्धमा त्यस्तो भएन। उद्धारकर्ताको मृत्युको सम्बन्धमा त्यस्तो भएन। कठै बिचारा भन्ने मानिस त्यहाँ कोही पनि थिएनन् त्यो भिडमा। अनि यही कुरा यशायाहले हामीलाई व्यापक रूपमा बताइराखेका छन्। केही उहाँका अनुयायीहरू बाहेक, केही उहाँका चेलाहरू बाहेक क्रुसमा उहाँलाई सम्पूर्ण मानिसले उहाँको मृत्युलाई तिरस्कृत गर्यो।
उहाँको मृत्युलाई इन्कार गर्यो, उहाँको मृत्युप्रति ऊ घृणा जागेर आयो। अनि मानिसहरूले उहाँ मरेको देख्न चाहन्थे। ख्रीष्टको मृत्युलाई हेर्नको लागि त्यो कलवरीमा, त्यो गलगथामा धेरै मानिसहरूको भिड लागेको थियो। अनि थुप्रै मानिसहरूले उहाँलाई मार्ने षड्यन्त्र रचे। अनि धेरै मानिसहरूको ओठ जिब्रोमा, हृदयमा उसलाई क्रुसमा टाँग, येशूलाई क्रुसमा टाँग भन्ने हल्ला सुनिन्थ्यो। अनि धेरै मानिसहरूले उहाँको मृत्युमा खिल्ली उडाए, उहाँलाई खिसी गरे। दाजुभाइ दिदीबहिनीहरू, यो परमेश्वरले आफ्नो भलाइ प्रदर्शन गर्ने तरिका थियो। परमेश्वरले आफ्नो भलाइ तपाईँ र मेरो निम्ति त्यो कलवरीमा प्रदर्शन गर्नुभयो। अनि उहाँ तपाईँ र मेरो निम्ति मारिनुभयो। मत्ती 27 अध्यायको 39 पदले भन्छ, अनि त्यहाँबाट आउने जानेहरूले आफ्ना टाउका हल्लाई हल्लाई यसो भन्दै उहाँलाई गिल्ली गर्थे, उहाँको खिसी गर्थे। यहाँ बाटोमा हिँड्ने त्यहाँ भेला भएका मानिसहरू मात्रै होइन, आउने जाने त्यो बाटोबाट भएर हिँड्ने मानिसहरूले पनि ख्रीष्टको मृत्युमा टाउको हल्लाउँदै उहाँको गिल्ला गर्दथे। उहाँको मृत्यु घृणित मृत्यु थियो। अनि मानिसहरूले मलाई गिल्ला गरे, खिसी गरे। हेरोदले, पिलातसले, त्यहाँका शासकहरूले, यहुदी धर्मगुरुहरूले, उहाँसँगै क्रुसमा टाँगिएका ती दुईजना चोरहरूले, त्यहाँको भिडहरूले, यहुदी जातिहरूले, अन्य जातिहरूले, त्यहाँ भएका सबै मानिसहरूले ख्रीष्टको रगतको माग गरे। ख्रीष्टलाई मारिनुपर्छ, बारब्बालाई छोड्नुपर्छ, ख्रीष्टलाई क्रुसमा झुन्ड्याउनुपर्छ भनेर तिनीहरूले उहाँको मृत्युको माग गरे, उहाँको रगतको माग गरे। अनि ख्रीष्ट जस्तो सार्वभौम घृणाको बीचमा आज संसारमा कोही पनि मान्छे कहिल्यै पनि मरेको छैन। अनि ख्रीष्ट तपाईँ र मेरो निम्ति कलवरीको क्रुसमा घृणित मात्रै हुनु भएन, उहाँको मृत्युमा पनि उहाँ घृणित हुनुभयो। ख्रीष्ट हाम्रो मुक्तिदाता हुनुहुन्छ। यशायाह 53 अध्यायको 4 पदले हामीलाई त्यो क्रुसको धारणा प्रस्तुत गर्दछ। पहिलो कुरा, उहाँको मृत्युबारे मानिसहरूको धारणा हामीले विचार गर्न सक्छौँ। उद्धारकर्ताको मृत्युलाई मानिसहरूले केही निश्चित दृष्टिकोणबाट हेरे। 4 पदको पहिलो भागले उहाँको मृत्युको वास्तविक कारण देखाउँछ। वास्तवमा यो यथार्थ हो, वास्तवमा यो वास्तविक कारण हो, यो सत्य कारण हो। हामीलाई यसले के भन्छ भने निश्चय उसले हाम्रै दुःखहरू उठाएको छ र हाम्रै शोकहरू बोकेको छ। यो 4 पदको पहिलो कुराले त्यो बताउँछ। अनि यो पदको दोस्रो भागले हामीलाई मानिसहरूले उहाँको मृत्युको विषयमा के सोचे, उहाँको मृत्युको विषयमा के विचार गरे, उहाँको क्रुसको धारणा उनीहरूले के राखे भन्ने कुरा दोस्रो भागले हामीलाई व्याख्या गर्दछ। हामीले उसलाई परमेश्वरद्वारा हिर्काइएको, पिटिएको र कष्टमा पारिएको ठान्यौँ। यहाँ हामीले उहाँलाई हिर्काइएको, पिटिएको र कष्टमा पारिएको ठान्यौँ भन्ने वाक्यांशमा त्यो ठान्ने अथवा ठान्यौँ भन्ने शब्दलाई तपाईँले विचार गर्नुभयो भने यसको अर्थ चाहिँ निर्णय गर्नु वा निष्कर्षमा पुग्नु भन्ने हुन्छ। ती मानिसहरूले अब त्यो भिडले, त्यो यहुदीहरूले ख्रीष्ट येशूलाई परमेश्वरबाट पिटिएको, हिर्काइएको र कष्टमा पारेको हो भन्ने कुराको निर्णय गर्न पुगे अथवा तिनीहरू यसको निष्कर्षमा पुगे भन्ने यसको अर्थ हुन्छ। जब ख्रीष्ट येशूलाई मारिँदै थियो, जब येशूलाई क्रुसमा टाँगिँदै थियो, अनि त्यहाँका यहुदी मानिसहरूले उहाँलाई उसकै पापको कारणले गर्दा परमेश्वरले तिनलाई दण्ड दिएको हो भनेर विचार गरे, त्यसलाई विश्वास गरे, यो परमेश्वरको दण्ड येशूमाथि परेको हो भन्ने कुरा तिनीहरूले विचार गरे। त्यसरी तिनीहरूले त्यो निष्कर्षमा पुगे। तिनीहरूले कहिल्यै पनि परमेश्वरको वचनमा, परमेश्वरको वचनको प्रकाशमा उहाँको मृत्युलाई बुझेनन्, परमेश्वरको वचनद्वारा उहाँको मृत्युलाई हेरेनन्। यशायाह 53 अध्यायको कुरालाई, भविष्यवक्ताहरूले भनेका ती पुराना करारका कुराहरूलाई उनीहरूले ख्रीष्टको मृत्युमा लागू गरेनन्। ख्रीष्ट येशू पापी मानिसहरूको लागि मारिनुपर्छ भन्ने कुरा शास्त्रले अघि नै भनेको थियो। अनि 53 अध्यायका यी परमेश्वरका लेखहरूलाई, परमेश्वरको वचनहरूलाई यिनीहरूले अब विश्वास गरेनन्। ख्रीष्टको मृत्युमा यो सन्देश लागू भएन। हामीलाई पहिलो कोरिन्थी 15 अध्यायको 3 पदले भन्छ, किनकि सबैभन्दा पहिले मैले तिमीहरूलाई त्यही कुरा सुम्पिदिएँ जुन कुरा मैले पनि पाएको थिएँ, अर्थात् पवित्र शास्त्र अनुसार ख्रीष्ट हाम्रा पापहरूका निम्ति मर्नुभयो। पौलले यहाँनिर सबै कुराहरू चाहिँ कोरिन्थीका मण्डलीलाई बताउँछन्। अनि उनले बताएका सबभन्दा पहिलो कुरो चाहिँ ख्रीष्ट येशू पवित्र शास्त्र मुताबिक, पवित्र शास्त्र अनुसार हाम्रो पापहरूका निम्ति मर्नुभयो भन्ने कुराको सन्देश उनले कोरिन्थीका मण्डलीहरूलाई बताएका थिए। यही कारण ख्रीष्टको मृत्यु चाहिँ पवित्र शास्त्र अनुसार पापी मानिसहरूको लागि भएको हो भन्ने कुरा यहुदी मानिसहरूले बुझ्न सकेनन्। अनि तिनीहरूको ठुलो गल्ती चाहिँ अब पवित्र शास्त्रको अज्ञानताबाट आएको थियो। अनि जब हामी पवित्र शास्त्रलाई गलत प्रकारले बुझ्न थाल्छौँ, जब हामी पवित्र शास्त्रलाई गलत प्रकारले अनुवाद गर्न थाल्छौँ, अनि त्यहाँ ठुलो गल्ती हुन्छ। अनि ख्रीष्ट येशूको मृत्युको सम्बन्धमा, ख्रीष्टको क्रुसको धारणाको सम्बन्धमा यी यहुदी मानिसहरूले गलत बुझे अनि उनीहरू यही अज्ञानताले गर्दा ठुलो गल्ती गरे। आज तपाईँ र मैले धेरै पटक परमेश्वरको वचनलाई गलत अर्थमा बुझ्दाखेरि समस्या हुन्छ। आज संसारमा थुप्रै झुटा शिक्षा छन्, झुटा भाइहरू छन्, जसले चाहिँ बाइबललाई टेढोमेढो बनाउँछन्, बाइबललाई गलत बुझाइमा अनुवाद गर्छन्। अनि यही कारणले गर्दा झुटो शिक्षाको सुरुवात हुँदछ। हामीले जहिले कुनै पनि कुरा हाम्रो जीवनका निर्णयहरू चाहिँ परमेश्वरको वचनको आधारमा गर्नुपर्दछ। हामीले गरेका निर्णयहरूलाई परमेश्वरको वचनद्वारा जोड्न सक्दैनौँ, यो ठुलो गल्ती हुन्छ। त्यही कारण हामीले अब हाम्रा जीवनका कुनै पनि निर्णयहरू, कुनै पनि हामी निष्कर्षमा पुग्दै गर्दाखेरि हामी परमेश्वरको वचनको आधारमा हामी ती निष्कर्षमा पुग्नु जरुरी हुन्छ। त्यही कारण हामी बाइबलका मान्छे बन्नुपर्छ, हामी परमेश्वरका वचनका मान्छे बन्नुपर्छ। हामी धेरै पटक बाइबल पढ्दैनौँ, हामीलाई बाइबल पढ्नु मन लाग्दैन, हामीलाई धेरै पटक बाइबललाई त्यति वास्ता दिनु मन लाग्दैन। अनि त्यो हुँदाखेरि हामीले हाम्रो जीवनमा धेरै पटक हामीले गलत निर्णय गर्न पुग्छौँ, हामीले गलत बाटो रोज्न पुग्छौँ। आज धेरै मानिसहरू बाइबल पढाइको अभावले गर्दाखेरि प्रभुबाट टाढा भएका छन्, प्रभुबाट उनीहरू गिरेका छन्, प्रभुबाट अलग भएका छन्। त्यही कारण हामी अब परमेश्वरको वचनका मानिसहरू बन्नु जरुरी छ। प्रेरित 17 अध्यायमा त्यहाँ बेरियाका विश्वासीहरूको गवाही दिएको छ। तिनीहरूले दिनहुँ पवित्र शास्त्रहरू जाँच्थे, परमेश्वरको वचनलाई पढ्थे, अनि यसले मलाई के भनेको छ भन्ने कुरा उनले आफ्नो जीवनमा लागू गर्थे। अनि के तपाईँ र मैले परमेश्वरको वचनको आधारमा हाम्रा जीवनका निर्णयहरू गरेका छौँ? के हामीले परमेश्वरको वचनलाई गम्भीरता साथ पढेका छौँ? यदि त्यसो होइन भने हाम्रो जीवनलाई हामीले गलत बाटोमा लैजान सक्छौँ। यहुदी मानिसहरूले ख्रीष्टको मृत्युलाई गलत तरिकाले बुझेको कुरा हामीले शास्त्रमा देख्न सक्छौँ। यहुदीहरूले ख्रीष्ट येशूको मृत्युलाई पवित्र शास्त्रको प्रकाशमा नहेरेको कारणले गर्दाखेरि उहाँको व्यक्तित्व र मृत्युको बारेमा उनीहरूले गलत निष्कर्ष निकाले। अनि तिनीहरूले चाहिँ पापी मानिसहरूको सट्टामा ख्रीष्ट येशू एउटा प्रतिनिधिको रूपमा उहाँ पापी मानिसहरूको सट्टामा उहाँ मर्नु भएको हो, दुःख भोग्नु भएको हो भन्ने कुरा तिनीहरूले देख्न सकेनन्। तपाईँको जीवनका कुनै पनि कुरा तपाईँले पवित्र शास्त्रको प्रकाशमा हेर्नुपर्छ। तपाईँका व्यक्तिगत मामलाहरू हुन्, तपाईँको पारिवारिक मामलाहरू होस्, चर्चसँग सम्बन्धित मामलाहरू होस्, तपाईँले पवित्र शास्त्रको, पवित्र बाइबलको प्रकाशमा तपाईँले हेर्न सक्नुपर्छ। अनि यी यहुदीहरूले यहाँनिर यसलाई गलत गरे। ख्रीष्टको मृत्युलाई तिनीहरूले पवित्र शास्त्रको प्रकाशमा हेर्न सकेनन्। तिनीहरूले उहाँलाई केवल एउटा विद्रोही, एउटा साधारण यहुदीहरूको विरोधमा खडा भएको एउटा सानो धार्मिक समूहको नेता हुन् भन्ने कुराहरू मात्रै तिनीहरूले विचार गरे। अनि कतिपय विद्वानहरूले यो शब्दलाई हामीले उसलाई परमेश्वरद्वारा हिर्काइएको, पिटिएको र कष्टमा पारिएको ठान्यौँ भन्ने वाक्यांशलाई चाहिँ तिनीहरूले हामीले उहाँलाई कुष्ठरोगी जस्तै ठानेका थियौँ भनेर अनुवाद गर्न सकिन्छ भनेर बताएका छन्। ख्रीष्ट येशूलाई कुष्ठरोगीको रूपमा पनि अनुवाद गर्न सकिन्छ भनेर ती विद्वानहरूले आफ्नो धारणा व्याख्या गरेका छन्। यसको कारण के हो भने यहुदी समाजमा कुष्ठरोग चाहिँ परमेश्वरबाटको क्रोध थियो, परमेश्वरले दिनुभएको त्यो दण्डको एउटा ठुलो चिन्ह थियो। त्यही कारण तिनीहरूले कुष्ठरोग लागेको मानिसहरूलाई धार्मिक रूपमा अशुद्ध भन्थे, तिनीहरूलाई समाजबाट अलग राख्थे अनि तिनीहरूलाई मन्दिरमा जान पनि निषेध गरिएको हुन्थ्यो अनि हर प्रकारको त्यहाँका गतिविधिहरूबाट उसलाई बहिष्कृत गरिएको हुन्थ्यो। त्यही कारण येशू ख्रीष्टलाई तिनीहरूले एउटा कुष्ठरोग लागेको मानिसको रूपमा संज्ञा दिन सकिन्छ भनेर अनुवाद गर्दा पनि हुन्छ भनेर चाहिँ ती विद्वानहरूले व्याख्या गर्दछन्। किनभने यहुदीहरूले पूर्ण रूपमा ख्रीष्टलाई इन्कार गरे, ख्रीष्टको जन्मलाई इन्कार गरे, ख्रीष्टको जीवनलाई इन्कार गरे अनि ख्रीष्टको मृत्युलाई पनि तिनीहरूले इन्कार गरे। हामीले लुका 17 अध्यायको 11 र 12 पदमा देख्न सक्छौँ। अनि येशू ख्रीष्ट यरूशलेमतिर जाँदै हुनुहुन्थ्यो। त्यहाँ चाहिँ सामरिया र गालिलको बीचबाट भएर जाँदै गर्दाखेरि एउटा गाउँमा चाहिँ त्यहाँ 10 जना कोर लागेका मानिसहरू थिए। हामीलाई शास्त्रले भन्छ तिनीहरू टाढामा उभिएका थिए, तिनीहरू समाजबाट अलग उभिएका थिए, तिनीहरू समाजबाट टाढा उभिएका थिए, किनभने तिनीहरूलाई अशुद्ध भनेर भनिएको थियो। पुरानो करारमा पनि हामीले थुप्रै थुप्रै बाइबलका पदहरू देख्न सक्छौँ। एउटा पद म तपाईँलाई भन्न चाहन्छु, दोस्रो इतिहास 26 अध्यायको 16 देखि 21 पदसम्म त्यहाँ हेर्नुभयो भने राजा उजिया चाहिँ कोर लागेका मानिस थिए अनि उनी जीवनभरि नै मृत्युसम्मै कोरी भएरै उनी चाहिँ रहे भनेर बाइबलले भन्छ। अनि यो पदमा चाहिँ हामी देख्छौँ कोरी भएका हुनाले उनी अलग्गै एउटा घरमा बस्थे। तिनलाई भवनदेखि बहिष्कृत गरिएको थियो, तिनलाई घरानाबाट टाढा लगिएको थियो भनेर चाहिँ यसले व्याख्या गर्दछ। त्यही कारण अब यशैया 53 अध्यायको 4 पदको धारणा चाहिँ यही हो कि यहुदीहरूले ख्रीष्टलाई कुष्ठरोगीहरूलाई झैँ तिरस्कार गरे। तिनीहरूले उहाँको क्रुसको मृत्युलाई पाउनुपर्ने दण्ड ठिकै हो भनेर विचार गरे अनि त्यही कारण तिनीहरूले उहाँको मृत्युको उपहास गरे अनि उहाँ चाहिँ तिरस्कृत व्यक्ति हुनुहुन्थ्यो। ख्रीष्ट अब तपाईँ र मेरो निम्ति तिरस्कृत भएको व्यक्ति हुनुहुन्छ। हामीलाई मत्ती 27 अध्यायको 39 देखि 43 पदसम्म भनिएको छ। त्यहाँ राजा, पुजारी, सर्वसाधारण, चोर सबैले उहाँको विरोध गरे। यो ख्रीष्टलाई विरोध गर्ने जुन चलन छ यो चाहिँ सुरुदेखि नै आइराखेको छ अनि अहिले पनि हाम्रो समाजमा, हाम्रा देशहरूमा, हाम्रो थुप्रै हाम्रा परिवारहरूमा पनि ख्रीष्टलाई विरोध गर्ने चलन छ। हामीले उहाँलाई इन्कार गरेको कुरा देख्दाखेरि अचम्म मान्नुपर्ने कुरा छैन। तिनीहरूले अहिले पनि पहिल्यैदेखि गर्दै आएको व्यवहारलाई तिनीहरूले पछ्याइराखेका छन्। अनि एक समय तपाईँ र म पनि त्यस्तै थियौँ। हामीले कुनै समय प्रभुलाई इन्कार गर्थ्यौँ। मैले मेरो जीवनको 20औं वर्षसम्म प्रभुलाई इन्कार गरिराखेँ। पटक पटक मैले उहाँलाई चिडाइराखेँ, उहाँको विरोधमा पाप गरिराखेँ। मैले उहाँलाई कहिल्यै खोजिनँ। उहाँलाई खोज्नुको साटो मैले मन्दिर खोजेँ, मैले तीर्थ यात्राहरू खोजेँ, असल जीवन जिउने शैलीहरू खोजेँ, थुप्रै अरू तरिकाहरू मैले खोजेँ। मैले कहिल्यै पनि प्रभुलाई खोजिनँ। मैले त्यतिखेर पनि प्रभुको मृत्युको निम्ति त्यहाँ तिरस्कार गरेँ। मैले टाउको हल्लाई हल्लाई मैले प्रभुलाई उहाँको मृत्युको खिल्ली गरेँ, उहाँको गिल्ला गरेँ, उपहास गरेँ। आज सायद तपाईँ र मैले पनि हाम्रो जीवनमा प्रभुलाई विश्वास नगरेसम्म उहाँको मृत्युलाई हामीले तिरस्कार गऱ्यौँ, हामी गिल्ला गऱ्यौँ, हामी उपहास गऱ्यौँ, हामी उहाँको मृत्युमा हामी चाहिँ ठट्टा गऱ्यौँ। यी यहुदीहरूले गरे जस्तै हामीले गऱ्यौँ। आज त्यहाँ समाज, यो समुदायमा यदि कोही हुनुहुन्छ प्रभुलाई विश्वास नगर्नु भएको भने तपाईँले विचार गर्नुहोस्, अहिले पनि तपाईँले ख्रीष्टलाई, उहाँको मृत्युलाई उपहास गरिराख्नु भएको छ। अझै पनि तपाईँको पापहरूले गर्दा तपाईँले उहाँको मृत्युलाई इन्कार गरिराखेको छ। हामी धेरै पटक प्रभु कहाँ जान चाहँदैनौँ, हामी धेरै पटक प्रभुसँग रहन चाहँदैनौँ। त्यही कारण हाम्रा पापहरूले हामीलाई प्रभुत्व गरिराखेको हुन्छ, हाम्रो पापहरूले हामीलाई नेतृत्व गरिराखेको हुन्छ, हाम्रो पापहरूले हामीलाई संसारतिर अगुवाई गरिराखेको हुन्छ। त्यसकारण एकछिन तपाईँले विचार गर्नुहोस्, हामी कस्ता मानिसहरू छौँ।
एक समय हामी पापमै थियौँ र प्रभुको मृत्युलाई गिल्ला गर्थ्यौँ। अहिले हामी प्रभुलाई विश्वास गरेका छौँ। हामीले उहाँको क्रुसलाई, उहाँको मृत्युलाई, उहाँको क्रुसको सम्बन्धमा कस्तो धारणा हामीले राखिराखेका छौँ, विचार गरौँ। दुःखलाग्दो कुरो अझै हामी विश्वासी भएर पनि धेरै पटक हामीले प्रभुलाई, उहाँको मृत्युलाई उपहास गर्छौँ, ठट्टा र गिल्ला गर्छौँ। हामीलाई बाइबल पढ्न मन नलाग्नु, चर्चमा आउन मन नलाग्नु, प्रार्थना सेवामा सहभागी हुन मन नलाग्नु, प्रभुको कार्यमा हामी क्रियाशील हुन मन नलाग्नु, यी कुराहरू पनि ख्रीष्टको मृत्युलाई गिल्ला गर्ने कुराहरू। धेरै पटक हामी प्रभुको निम्ति अल्छी गर्छौँ। हामी धेरै पटक प्रभुको निम्ति क्रियाशील र कार्य गर्न हामी निरुत्साहित हुन्छौँ अथवा हामी काम गर्न इच्छा गर्दैनौँ। सायद अब शाब्दिक रूपमै त्यो कलवरीमा त्यो मृत्यु हामी नदेखाउला, तर धेरै पटक हाम्रो व्यवहारले ख्रीष्टलाई इन्कार गरिराखेको हुन्छ। हाम्रो व्यवहारले प्रभुको त्यो मृत्युलाई, त्यो क्रुसलाई उपहास गरिराखेको हुन्छ, गिल्ला र ठट्टा गरिराखेको हुन्छ। हामीले एकछिन विचार गरौँ, त्यो क्रुसको सम्बन्धमा हाम्रो धारणा कस्तो छ। हामी सधैँ सत्यको पक्षमा दृढ हुनु जरुरी छ। अनि पापमा रहेका मानिसहरूलाई ख्रीष्टको भलाइ, परमेश्वरको भलाइ र करुणा भन्न कहिल्यै पनि तपाईँ पछि नपर्नुहोस्। हामी सुसमाचारीय विश्वासी हुनुपर्छ। अनि यो प्रदर्शन, यो परमेश्वरको भलाइको प्रदर्शन यो सुटुक्क एउटा रुममा, एउटा कोठामा भएको होइन। यो चाहिँ कलवरी भनिने डाँडामा, उच्च स्थानमा धेरै मानिसहरूले देखुन् भनेर परमेश्वरले आफ्नो भलाइ ख्रीष्टद्वारा प्रदर्शन गर्नुभएको। त्यही कारण हामीले अब हाम्रा मानिसहरूलाई, हाम्रा छिमेकीहरूलाई, हाम्रा चाहिँ घरका अन्य अरू सदस्यहरूलाई यो ख्रीष्टको मृत्युको प्रदर्शन देखाउन पछि पर्नु हुँदैन। सधैँ र जहिल्यै पनि ख्रीष्टको विषयमा भन्नुहोस्, ख्रीष्टको विषयमा प्रचार गर्नुहोस्। त्योभन्दा अगाडि तपाईँ कलवरीको क्रुसको धारणाको सम्बन्धमा प्रष्ट हुनुहोस्। संसारको देवहरूले, संसारका ईश्वरहरूले सुसमाचारलाई बन्द गरोस्, नबुझोस् भनेर तिनीहरूको आँखा बन्द गरिदिएको हुन्छ। अनि तिनीहरूको आँखा खोल्ने एउटै मात्रै उपाय परमेश्वरको वचन हो। ख्रीष्टको सुसमाचारले मात्रै तिनीहरूको आँखा खोल्न सक्छ र तिनीहरूले प्रभुलाई विश्वास गर्न सक्छन्। हामीलाई दोस्रो कोरिन्थी 4 अध्यायको 4 पदमा भनिएको छ, जसमा यस संसारको ईश्वरले विश्वास नगर्नेहरूका मनहरू अन्धा पारेको छ, ख्रीष्टको महिमाको सुसमाचारको ज्योति तिनीहरूमाथि नचम्कोस् भनेर, जुन ख्रीष्ट चाहिँ परमेश्वरको प्रतिरूप हुनुहुन्छ। अनि ख्रीष्ट चाहिँ परमेश्वरको प्रतिरूप हुनुहुन्छ। अनि यसलाई नदेखोस् भनेर शैतानले तिनीहरूको हृदयलाई, तिनीहरूको आँखालाई अन्धो बनाएको हुन्छ, तिनीहरूलाई बन्द गरिदिएको हुन्छ। आज धेरै पटक हाम्रा परिवारभित्रका मानिसहरू, हाम्रा समाजभित्रका मानिसहरू अनि ख्रीष्टलाई विश्वास नगरोस् भनेर बन्द बनाइदिएको हुन्छ, तिनीहरूलाई अन्धो बनाइदिएको हुन्छ। अनि यो चाहिँ तपाईँ र मेरो उद्देश्य, हाम्रो जीवनको उद्देश्य, हामीले ख्रीष्टलाई तिनीहरूकहाँ प्रस्तुत गर्नुपर्छ। दोस्रो कुरा, उहाँको मृत्युमा पाइने सान्त्वना। हामीले 4 पदलाई जब विचार गर्दछौँ, यसको प्रारम्भिक अथवा पहिलो वाक्यले हामीलाई ख्रीष्टको मृत्युको वास्तविक कारण व्याख्या गर्दछ, जुन चाहिँ परमेश्वरद्वारा निर्धारित गरिएको। यो चाहिँ ख्रीष्टको मृत्यु चाहिँ परमेश्वरद्वारा निर्धारण गरिएको, नियुक्त गरिएको। हामीलाई पहिलो भागले भन्छ, निश्चय उसले हाम्रै दुःखहरू उठाएको छ र हाम्रै शोकहरू उसले बोकेको छ। यही नै सुसमाचारको केन्द्र बिन्दु हो। अब ख्रीष्ट येशू हाम्रो पापका लागि ख्रीष्ट येशू आफ्नो पापको लागि मर्नु भएन, ख्रीष्ट येशू आफूले गरेको पापको कारण मर्नु भएन, तर उहाँ हाम्रो सट्टामा मर्नुभयो। यही कुरा यहुदीहरूले बुझेन र भने उहाँलाई परमेश्वरले दण्ड दिनुभएको। तर यथार्थ यो होइन। यथार्थ यो हो कि ख्रीष्ट चाहिँ हाम्रा पापहरूको निम्ति मर्नुभएको। हामीलाई रोमी 5 अध्यायको 8 पदले भन्छ, हामी पापी हुँदाहुँदै ख्रीष्ट हाम्रा निम्ति मर्नुभयो। अनि ख्रीष्टको मृत्युले अब हामीलाई सान्त्वना दिन्छ। ख्रीष्टको मृत्यु नभएको भए तपाईँ र म अहिले पनि पापमै हुन्थ्यौँ, हामी अन्धकारकै बाटोमा हिँड्थ्यौँ, हामी मृत्युमै गइराखेका मानिसहरू हुन्थ्यौँ। तर परमेश्वरलाई धन्यवाद होस्, उहाँले हामीलाई आफ्नो भलाइ हामी कहाँ प्रकट गर्नुभयो, आफ्नो हित हामीलाई प्रकट गर्नुभयो अनि त्यो कलवरीको क्रुसमा आफैलाई त्यो भलाइ प्रदर्शन गर्नुभयो। उहाँको जुन मृत्यु छ त्यो चाहिँ तपाईँ र मेरो पापको निम्ति र हामी पापी हुँदा हुँदै उहाँ क्रुसमा मर्नुभएको। हामी धर्मी भइसकेपछि उहाँ मर्नुभएको होइन। हामीलाई धर्मी हुनलाई योग्य बनाउनको लागि ख्रिस्ट येशू क्रुसमा मर्नुभएको। अब हाम्रो सान्त्वनाको निश्चयता हामीले यो खण्डमा देख्न सक्छौँ। निश्चय उसले हाम्रा दुःखहरू उठाएको छ। यो खण्डले हामीलाई भन्छ, यो निश्चय भन्ने शब्दले कुनै पनि शङ्का नगर्न आग्रह गर्दछ। निश्चय भनेको चाहिँ पक्का, निश्चय भनेको चाहिँ यो 100% ठिक भन्ने कुरा हो। निश्चय भनेको कुनै पनि अन्यलताहरू या नहुने भन्ने कुरा हो। अनि निश्चय उसले हाम्रै दुःखहरू उठाएको छ। अनि दुःखले पापलाई संकेत गर्दछ, दुःखले पापलाई जनाउँदछ। अनि उहाँले हाम्रा पापहरू बोक्नुभयो, उहाँले हाम्रा पापहरू लिनुभयो। अनि शोकहरूको परिणाम अथवा शोकले पापको परिणाम व्याख्या गर्दछ। अनि यसले चाहिँ दुःख, कष्ट र दण्डलाई संकेत गर्दछ। अनि यही कुरा चाहिँ ख्रिस्ट येशूमाथि राखियो। यो सबै दुःख, दण्ड, दोष सबै कुरा चाहिँ ख्रिस्टमाथि राखियो। यो निश्चय, यो चाहिँ शङ्का गर्नै कुरा होइन, यो चाहिँ निश्चय र पक्का गरिकन तपाईँको दुःख, तपाईँको पाप, तपाईँको दोष, तपाईँको दण्ड चाहिँ ख्रिस्ट येशूले बोक्नुभयो, ख्रिस्ट येशूले उठाउनुभयो। त्यही कुरा हामीलाई यूहन्ना 1 अध्यायको 29 पदले भन्छ, हेर परमेश्वरको थुमालाई जसले संसारको पाप उठाइ लैजानुहुन्छ। उहाँ पुरानो करारमा उहाँले हाम्रा पापहरू बोक्नुभयो, नयाँ करारमा उहाँले हाम्रा पापहरू बोक्नुभयो। उहाँले संसारका सबै मानिसहरूको पाप बोक्नुभयो। अनि ख्रिस्टले तपाईँको पाप बोक्नुभयो। आज तपाईँ विश्वासी यत्तिकै हुनुभएको होइन, तपाईँ यत्तिकै क्रिस्चियन हुनुभएको होइन। तपाईँ चङ्गाई भएर, तपाईँ रोगबाट निको भएर, तपाईँ कुनै व्यावसायिक रूपमा वैदेशिक कुराहरूमा सफल भएर तपाईँ क्रिस्चियन भएको होइन। तपाईँ त्यतिखेर मात्रै क्रिस्चियन हुनुभयो जतिखेर तपाईँका पापहरू, तपाईँका कष्टहरू ख्रिस्टले बोक्नुभयो र तपाईँ यसमा निश्चय हुनुभयो। तपाईँको पाप क्षमा भएको कुरामा हामी निश्चय हुनुपर्छ। तपाईँले र मैले हाम्रा पापहरू क्षमा भएको कुरामा पक्का हुनुपर्छ। हामी दुविधामा बस्नु हुँदैन। तपाईँको पाप क्षमा भए कि भएनन्, मेरो पापहरू क्षमा भए कि भएनन्? अनि यशायाले भन्छन्, निश्चय उहाँले हाम्रो पापहरू बोक्नु भएको छ, हाम्रा पापहरू उठाउनु भएको छ। हामी सान्त्वनाका विचारहरूलाई पनि यहाँ देख्न सक्दछौँ। उहाँले हाम्रो निम्ति भोग्नु पर्ने कुरा जुन क्रुसमा उहाँले भोग्नुभयो, उहाँ हाम्रो पापको निम्ति मर्नुभयो। उहाँ आफ्नो पापको कारणले मर्नु भएको होइन। ख्रिस्टले कहिल्यै पाप गर्नु भएन। हामीलाई प्रभुले संसारमा हुँदै गर्दाखेरि यसरी भन्नुभएको कुरा यूहन्ना 8:46 पदमा देख्न सक्छौँ, तिमीहरूमध्ये कसले मलाई पापको विषयमा दोषी ठहराउँछ? प्रभुले चेलाहरूसँग र अरू यहुदीहरूसँग कुरा गर्दै गर्दाखेरि भन्नुभयो, तिमीले पापको विषयमा कोही छ मलाई दोषी ठहराउने? उहाँले प्रश्न गर्नुभयो। उहाँले कहिल्यै पनि पाप गर्नु भएन। मानिसहरूले उहाँलाई पाप गरेको तुल्याउनलाई, उहाँको पाप र कमजोरी खोज्नलाई धेरै प्रयास गरे। उहाँलाई देशद्रोह भनी, ईश्वर निन्दा गर्ने व्यक्ति भनी, छल गर्ने, दुष्ट आत्मा लागेको, विश्राम दिनलाई भङ्ग गर्ने थुप्रै आरोपहरू उहाँमाथि लागे। तर कुनै पनि आरोपहरू प्रमाणित हुन सकेनन्, किनभने ख्रिस्टले कहिल्यै पाप गर्नै सक्नुहुन्न, ख्रिस्टले कहिल्यै पापमा रहनै सक्नुहुन्न। यो कुरा पवित्र शास्त्रले हामीलाई बताउँछ। पिलातसले 3 पटकसम्म उहाँ निर्दोष हुनुभएको घोषणा गरे। लुका 23 अध्यायको 4 पदमा, 14 पदमा र 22 पदमा उनले भन्छन्, मैले यो व्यक्तिमा कहीँ पनि दोष देखिन भनेर उनले हात धोएको कुरा हामीलाई शास्त्रले व्याख्या गर्दछ। अनि ख्रीष्टले कहिल्यै पनि पाप गर्नु भएन। अनि मुक्तिदाता चाहिँ पाप रहित हुनुपर्थ्यो। अनि त्यही कारण पाप रहित व्यक्तिले संसारको पाप उठाउन सक्थ्यो। अनि त्यो व्यक्ति चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। उहाँले कहिल्यै पाप गर्नु भएन, तर तपाईँ र मेरो पाप बोक्नलाई उहाँ राजी हुनुभयो। तैपनि उहाँलाई बिना कारण क्रुसमा टाँगियो। सामान्यतया क्रुसमा टाँगिने व्यक्तिको अपराध चाहिँ क्रुसमाथि लेखिन्थ्यो। तिमीले यो पापले गर्दाखेरि, तिमीले यो गल्ती गरेका कारणले गर्दाखेरि तिमीलाई चाहिँ यो क्रुसमा झुन्ड्याएर मारिँदैछ भनेर त्यहाँ लेख्ने गरिन्थ्यो। तर ख्रीष्ट येशूको शिरमाथितिर अथवा शिरमाथि चाहिँ उहाँको दोष लेखिएको थिएन। तिमीले यो गर्यौ, यो चोरी गर्यौ, यो व्यभिचार गर्यौ, यो गर्यौ, त्यो लेखिएको थिएन। तर उहाँको त्यो शिरमाथि चाहिँ तिमी नासरतका येशू यहुदीहरूको राजा भनेर लेखिएको थियो। यहाँ यूहन्ना 19 अध्यायको 19 पदले त्यो विषयमा बताउँछ। ख्रीष्ट येशूले अपराध गर्नु नै भएन, त्यही कारण उहाँको अपराध उहाँको शिरमाथि लेख्ने उहाँ तिनीहरूले केही पनि भेटाएन। पिलातसले भेटाएन, त्यहाँको शासकहरूले उहाँको गल्ती भेटाएन। त्यही कारण उनीहरूले अब के लेख्ने त भन्दा उहाँ नासरतका येशू यहुदीहरूका राजा हुनुहुन्छ भनेर त्यो उहाँको शिरमाथि त्यो लेखिदिए, किनभने उहाँको विरुद्धमा कुनै पनि अपराधहरू थिएन। यहाँ यी यहुदीहरूले राजालाई, सामान्यतया राजाले शासन गर्छ अनि आफ्नो राजालाई यहाँ क्रुसमा टाँगिराखेका छन्, किनभने उहाँ राजा हुनु बाहेकको अर्को कुनै अपराध उहाँसँग थिएन। अनि मानिसहरूले उहाँलाई मृत्युदण्ड दिनको लागि योग्य हुने किसिमका दोषहरू खोज्नलाई सक्दो प्रयास गरे, तिनीहरू असफल भए। कहीँ पनि त्यो दोष तिनीहरूले भेट्न सकेनन्, किनभने उहाँ निर्दोष हुनुहुन्थ्यो। उहाँको मृत्यु चाहिँ प्रतिनिधिमूलक थियो। उहाँको मृत्यु चाहिँ प्रायश्चितपूर्ण थियो। उहाँको मृत्यु चाहिँ हाम्रो सट्टामा भएको थियो। उहाँ आफै दोषी हुनुहुन्थेन, तर त्यो दोष तपाईँ र मेरो निम्ति थियो। त्यो दोष संसारका पापी मानिसहरूको थियो। अनि त्यो दोष बोक्नलाई ख्रीष्ट येशू क्रुसमा मारिनुभयो। आज ख्रीष्टले तपाईँ र मलाई हामीले क्षमा पाऊँ, हाम्रा पापहरू धोइउन्, हाम्रा पापहरूबाट हामी स्वतन्त्र हौँ भनेर त्यो कलवरीको क्रुसमा हाम्रा सबै पापका बोझहरू बोकेर त्यहाँ टाँगिनु भएको छ। अनि त्यो भलाइको प्रदर्शन तपाईँले त्यो कलवरीमा देख्न सक्नुहुन्छ। आज पनि उहाँले उद्धार नपाएका मानिसहरूलाई उद्धारको निम्ति बोलाउन चाहनुहुन्छ। आज पनि यो सुसमाचार क्रियाशील छ। यो आज पनि यसले काम गर्छ। यदि आज हामी ख्रीष्टलाई हाम्रो पापहरू बोक्न दिने इच्छा गर्छौँ भने प्रभुले तपाईँलाई बोलाइराख्नु भएको छ। अहिले पनि तपाईँले आफ्ना पापहरू उहाँमाथि राख्न सक्नुहुन्छ। प्रभु येशूले आफ्नो मृत्युद्वारा पापको ऋण तिर्नुभयो। अनि यो चाहिँ हामीले कहिल्यै पनि तिर्न सक्ने थिएनौँ। हामी पापको ऋणी थियौँ, हामी अपराधहरूको ऋणी थियौँ, हामी परमेश्वरको निम्ति ऋणी भएका थियौँ। शैतानले हामीलाई सदाको लागि दासत्वमा ल्याएर थुनिराखेको थियो। अनि त्यो दासत्वको मूल्य एकदमै ठुलो थियो। त्यो मैले आफूले तिर्न सक्नेवाला थिइनँ। त्यो मेरो कामले, मेरो चाहिँ मेहनतले, मैले गरेका धर्म कर्मले त्यो दासत्वको मूल्य तिर्नु सम्भव थिएन। त्यसको मूल्य चाहिँ एकदमै ठुलो र यो हामीले कल्पना गर्ने भन्दा बाहिरको कुरा थियो। त्यो मूल्य चाहिँ निर्दोष रगत थियो। त्यो रगत चाहिँ ख्रीष्टको रगत हो। ख्रीष्टले तपाईँको पापको मूल्य तिर्नुभयो। ख्रीष्टले त्यो दासत्वबाट छुटकारा दिनको लागि त्यो मूल्य तिर्नुभयो। अब तपाईँ दासत्वबाट स्वतन्त्र हुनुहुन्छ। अब तपाईँ ख्रीष्टको व्यक्ति हुनुहुन्छ। तपाईँले यदि केही कुरा बजारमा गएर किन्नुभयो भने नकिनिकन त्यसलाई ल्याउन सक्नुहुन्न। केही कुरा किन्नुहुन्छ, त्यसको मूल्य तिर्नुहुन्छ, त्यसो तपाईँले आफू कहाँ ल्याउनुहुन्छ, त्यो तपाईँको सम्पत्ति हुन्छ। अनि ख्रीष्टले तपाईँ र मलाई त्यो दासत्वबाट मूल्य तिरेर छुटकारा दिनुभयो। अब हामी ख्रीष्टका मानिसहरू, अब हामी परमेश्वरका सन्तानहरू, अब हामी परमेश्वरका सम्पत्तिहरू। तपाईँ होइन, अब तपाईँ परमेश्वरका मानिस हुनुहुन्छ। त्यही कारण हाम्रो दैनिक जीवनमा हामी कसरी जिउँदैछौँ, त्यो कलवरीको क्रुसको धारणा के हो, त्यो हामीले बुझ्नु जरुरी छ। त्यही भएर मैले सुरुमा भने तपाईँलाई 53 अध्यायलाई तपाईँले कलवरी र क्रुसलाई अनि ख्रीष्टलाई देख्ने अध्याय हो। पवित्र शास्त्रलाई सधैँ अध्ययन गर्नुहोस्, बाइबल पढ्ने विश्वासी बन्नुहोस्, प्रार्थना गर्ने विश्वासी बन्नुहोस्। मैले धेरै पटक यो पुलपिटबाट भनेको छु, शनिबार 1 घन्टा अथवा 2 घन्टा तपाईँको चर्च बसाइले तपाईँलाई परिपक्व विश्वासी बनाउँदैन। तपाईँले निरन्तर बाइबल पढ्नुपर्छ, निरन्तर प्रार्थना गर्नुपर्छ, किनभने बाइबलले तपाईँलाई ख्रीष्ट येशूतिर अगुवाई गर्दछ। जति धेरै हामी येशूतिर अगुवाई हुन्छौँ, जति धेरै हामी क्रुसतिर पुग्छौँ, यसले हामीलाई विश्वासी जीवनमा बलियो बनाउँछ। आज धेरै मानिसहरू घरमा बाइबल राखेको भरमा विश्वासी बन्न चाहन्छन्। यो सम्भव छैन। मैले तपाईँलाई 20वटा बाइबल किनेर तपाईँ घरमा राखिदिन्छु, तपाईँ बाइबल कहिल्यै नपढ्नुहोस्, तपाईँ विश्वासी बन्न सक्नुहुन्न, तपाईँ बलियो विश्वासी बन्न सक्नुहुन्न। त्यही कारण परमेश्वरको वचन पढ्ने आदत बसाल्नुहोस्, बानी बसाल्नुहोस्, बिहान बेलुका। अनि यसले तपाईँलाई प्रार्थना गर्न उत्प्रेरित गर्छ, यसले तपाईँलाई चर्च जाने कुरामा उत्प्रेरित गर्छ। हामी चर्चमा जाने विश्वासी बन्नुपर्छ, हामी चर्चलाई प्रेम गर्ने विश्वासी बन्नुपर्छ। चर्च हाम्रो चर्च हो। हामी धेरै पटक चर्चमा हाम्रा, तपाईँको चर्चमा हाम्रा सङ्गतिहरूमा जवान सङ्गति हुन्छ। जवानहरू जवान सङ्गतिमा आउनको लागि जहिले पनि प्रयास गर्नुपर्छ। बाल सङ्गति हुन्छन्, बाल सङ्गतिमा हाम्रा बालबच्चालाई पठाउनको लागि हामी जहिले पनि इच्छा गर्नुपर्छ। दिदीबहिनी सङ्गति हुन्छ, तपाईँ दिदीबहिनी सङ्गतिको लागि हप्तामा एक दिन म सङ्गति गर्छु भन्ने किसिमको धारणा सोच तपाईँले राख्नुपर्छ। अनि अरू थुप्रै सङ्गतिहरूमा तपाईँले आफूलाई सहभागी बनाउनलाई प्रयास गर्नुपर्छ। शुक्रबार प्रार्थना सेवा हुन्छ, बुधबार बेलुका बाइबल अध्ययन हुन्छ, आइतबार बिहान आराधना सेवा हुन्छ। तपाईँले सक्दो कोसिस गर्नुहोस्, प्रभु म यी सेवाहरूमा क्रियाशील बन्न चाहन्छु। अनि यो त्यतिखेर मात्रै सम्भव छ जतिखेर तपाईँले बाइबल पढ्नुहुन्छ, जतिखेर तपाईँ प्रार्थनाको विश्वासी बन्नुहुन्छ, अनि त्यतिखेर तपाईँ बुझ्नुहुन्छ म परमेश्वरको सम्पत्ति हुँ। जबसम्म तपाईँले म परमेश्वरको सम्पत्ति हुँ, म मेरो होइन भन्ने बुझ्नुहुन्न, त्यतिखेरसम्म हामीलाई चर्चसँग हाम्रो सम्बन्ध हुँदैन, सङ्गतिहरूसँग हामी चासो दिँदैनौँ। अनि शनिबार 2 घन्टालाई हामीले समय बिताउने माध्यम मात्रै बनाउँछौँ। त्यसकारण म तपाईँलाई बताउन चाहन्छु, ख्रीष्टले तपाईँलाई मूल्य तिरेर त्यो पापको दासत्वबाट स्वतन्त्र गर्नुभएको छ। अब तपाईँ परमेश्वरको सन्तान हो। तपाईँले कहिल्यै गर्न नसक्ने त्यो मूल्य उहाँले तिर्नु भएको छ। तपाईँको धन सम्पत्ति, मान मर्यादा, इज्जत, तपाईँले प्राप्त गरेका पदवीहरूले, तपाईँको धन दौलतले, घर ब्याङ्क ब्यालेन्सले, महँगा गाडीहरूले तपाईँलाई तपाईँको पापबाट छुटकारा गर्न सक्दैन। त्यसको लागि मूल्य तिर्नु जरुरी छ। अनि यशैया 53 अध्यायको 4 पदले भन्छ, उसले निश्चय हाम्रै दुःखहरू उठाएको छ। अनि ख्रीष्ट चाहिँ हाम्रो मूल्य तिर्नको लागि कलवरीको क्रुसमा आफूलाई दिनुभयो। त्यो दण्ड यदि उहाँले नचुकाउनु भएको भए अनन्त कालसम्म त्यो हामीले भोग्नु पर्थ्यो। अनि येशूले मात्रै त्यो मूल्य चुक्ता गर्न सक्नुहुन्थ्यो र उहाँले त्यो गर्नुभयो। अनि हाम्रो सान्त्वनाको कारण हामीले पाउने सान्त्वना, हामीले पाउने उत्साह हाम्रो जीवनमा चाहिँ उद्धारकर्ताको मृत्युमै आधारित छ। तपाईँले संसारमा कुनै कुराहरूबाट उत्साहित हुनुहुन्छ, कुनै कुराले तपाईँले सान्त्वना पाउनुहुन्छ, कुनै कुराले तपाईँलाई आनन्द बनाउँछ भने, तपाईँलाई आनन्द दिन्छ भने त्यो एउटै मात्रै कुरा हो, त्यो चाहिँ मुक्तिदाताको मृत्युमा आधारित छ। त्यो बाहेक अरू संसारको कुनै पनि कुराले, तपाईँको पास्टरले तपाईँसँग एकछिन मिठो कुरा गर्न सक्छ, तपाईँसँगै बस्ने सहकर्मी विश्वासीले तपाईँसँग एकछिन मिठो कुरा गर्न सक्छ। तपाईँले काम गर्ने तपाईँका साहुहरूले एकछिन मिठो कुरा गर्न सक्छ। तर तपाईँको जीवनको मुख्य सान्त्वनाको स्रोत चाहिँ ख्रीष्टको मृत्यु हो। किनभने उहाँ हाम्रो दुःख उठाउनको लागि कलवरीको क्रुसमा मारिनु भएको छ। जुन व्यक्तिले मेरो दुःख उठाउनलाई कलवरीमा आफूलाई समर्पण गरेको छ, त्यो व्यक्ति बाहेक अरू कोही पनि मेरो सान्त्वनाको कारण बन्न सक्दैन। तपाईँको जीवनको आशिषको कारण, तपाईँको जीवनको उत्साहको कारण, तपाईँको जीवनको सफलताको कारण ख्रीष्टको मृत्यु मात्रै हो। उहाँले बाहिरी रूपमा काँडाको मुकुट, ती कोर्राका चोटहरू, हात खुट्टामा किला ठोकेको कुराहरूको त्यो उपहास, त्यो गिल्लाहरू उहाँले सहनुभयो। त्यति मात्रै होइन, उहाँले भित्री पीडाहरू पनि महसुस गर्नुभयो। हामीले देख्छौँ उहाँलाई आफ्नो पिताले त्याग्नुभयो। उहाँले भन्नुभयो मृत्युको समयमा, पिता तपाईँले मलाई किन त्याग्नुभयो? यो उहाँको जीवनको दुःखको सबभन्दा गहिरो दुःख मध्येको थियो। उहाँले बाहिरी कष्ट त भोग्नु नै भयो, उहाँले भित्री कष्ट पनि भोग्नुभयो। अनि तपाईँ मेरो हृदयको कष्ट, हृदयको दुःख येशूले बोक्नुभयो। तपाईँको पीडा, भित्री पीडा, कहिलेकाहीँ म सग्लो देखिन्छु तर मेरो भित्र अनेकौं पीडा हुन सक्छ जो तपाईँले देख्न सक्नुहुन्न। तर हलेलुया, प्रभुले मेरा भित्री दुःखहरू पनि बोक्नुभयो। उहाँले मेरो बाहिरी कष्ट मात्रै बोक्नु भएन, उहाँले मेरा हृदयका कष्टहरू, मलाई पीडा दिने दुःखहरू पनि उहाँले बोक्नुभयो। दाजुभाइ दिदीबहिनी, अनि ख्रीष्टको मृत्युले तपाईँ र मेरा कष्टहरू बोकेको छ। गलाती 3 अध्यायको 13 पदले हामीलाई भन्छ, हाम्रा निम्ति श्राप बनेर ख्रीष्टले हामीलाई व्यवस्थाको श्रापबाट दाम तिरी छुट्याउनु भएको छ, किनकि लेखिएको छ, हरेक जो रुखमा झुन्डिन्छ त्यो श्रापित होस्। यहाँ पवित्र शास्त्रले हामीलाई भन्छ, व्यवस्थाको श्रापबाट दाम तिरेर हामीलाई ख्रीष्टले छुटकारा दिनुभएको छ अनि हाम्रो निम्ति श्राप बन्नुभयो। ख्रीष्ट हाम्रो निम्ति सबै थोक उहाँले सहनुभयो। परमेश्वरबाटको श्राप उहाँले सहनुभयो, मानिसहरूबाटको घृणा उहाँले सहनुभयो। अनि हामीले मत्ती 27 अध्यायमा अघि पढ्यौँ, त्यहाँ गिल्ला नगर्ने मानिसहरू कोही पनि थिएन। पिलातसदेखि साधारण मानिससम्म सँगै क्रुसमा टाँगेको चोरहरू अनि बाटोमा ओहोर दोहोर गर्ने मानिसहरू, पुजारीहरू, यहुदीहरू, त्यहाँका सबै मानिसहरूले ख्रीष्टको मृत्युको उपहास गरे। त्यो श्राप थियो। त्यो श्राप चाहिँ तपाईँ र मेरो श्राप थियो। मैले 20 वर्षसम्म परमेश्वरको विरुद्धमा पाप गरेँ, उहाँलाई मैले कहिल्यै खोजिनँ। मलाई थाहा छैन तपाईँ कति वर्ष प्रभुको विरोधमा काम गर्नुभयो। अझ दुःख लाग्दो कुरो म तपाईँलाई भनौँ, धेरै पटक हामी विश्वासी भइसकेर पनि, हामी चर्चमा आउने व्यक्ति भइसकेर पनि हामीले कहिलेकाहीँ त्यही बाटो रोज्छौँ अनि फेरि हामी परमेश्वरको विरुद्धमा पाप गर्छौँ। हामीलाई संसारका कुराहरूमा हामी फस्छौँ, ती कुराले हामीलाई आकर्षित गर्छन्, हामी संसारको लतमा पर्छौँ अनि हामीलाई बिस्तारै चर्चभन्दा बढी संसारको कुराहरूमा लोभ लाग्न थाल्छ। नाइट क्लब, डिस्को क्लब, संसारका रीतिरिवाजहरू, संसारका पहिरनहरू, संसारका भाषाहरू, संसारका लगाउने वस्त्रहरू हामीलाई मन पर्न थाल्छ। तपाईँले यो नभन्नुहोस् कि मैले अब प्रभुको क्रुसीकरणको विषयमा आनन्द मनाएको छैन अथवा मैले गिल्ला गरेको छु। दाजुभाइ दिदीबहिनीहरू, धेरै पटक आज पनि हाम्रो जीवनमा हामीले ख्रीष्टको मृत्युको उपहास गरेका हुन्छौँ। हाम्रो दैनिक जीवन जिउने शैलीले जब हामी उहाँसँग समय बिताउँदैनौँ, जब हामी उहाँको वचनलाई, उहाँको सङ्गतिलाई, प्रार्थनामय कुरालाई, प्रार्थनामय जीवनलाई हामीले व्यवस्था गर्छौँ, हामीले ख्रीष्टको मृत्युको उपहास गरेका हुन्छौँ। त्यही कारण ख्रीष्ट हाम्रो श्राप बनेर व्यवस्थाको श्रापबाट दाम तिरेर हामीलाई छुट्याउनु भयो, हामीलाई अलग गर्नुभयो अनि त्यो रुखमा झुन्डिनु भयो। त्यो चाहिँ हाम्रो निम्तिमा श्रापित भन्नुभयो। हामीलाई बाइबलले भन्छ, उहाँले कहिल्यै पाप गर्नु भएन, तर हाम्रो निम्ति पाप बन्नुभयो। उहाँ केवल परमेश्वरको प्रेमबाट मात्र वञ्चित हुनु भएन, उहाँ हाम्रो निम्ति हाम्रो सट्टामा परमेश्वरको न्याय र क्रोधमा उभिनु भयो। जुन न्याय, जुन क्रोध, जुन दण्ड मैले भोग्नु पर्थ्यो, मेरो ठाउँमा ख्रीष्ट उभिनु भयो। तपाईँको ठाउँमा येशू उभिनु भएको छ। तपाईँले मर्नु पर्ने ठाउँमा, तपाईँले भोग्नु पर्ने परमेश्वर क्रोध, न्याय, त्यो ठाउँमा ख्रीष्ट उभिनु भएको छ। त्यही कारण अब हाम्रो पापको न्याय गरिँदैन। ख्रीष्टको मृत्युले हामीलाई पापबाट स्वतन्त्र गरेको छ। यी कुराहरूलाई मनन गर्नुहोस्, त्यो कलवरीलाई विचार गर्नुहोस्, बारम्बार विचार गर्नुहोस्। शनिबार 1 घन्टा परमेश्वरको वचन सुनेर हामीले पुग्दैन। हरेक दिन कलवरीलाई सम्झेर जीवन जिउनुहोस्, ख्रीष्टको मृत्युलाई सम्झेर जीवन जिउनुहोस्। तपाईँका पढाइ, तपाईँका व्यवसाय, तपाईँका यात्रामा ख्रीष्टको मृत्युलाई सम्झिनुहोस्, किनभने तपाईँको सफलता, तपाईँको सान्त्वना र तपाईँको आनन्द ख्रीष्टको मृत्युमा आधारित छ। मैले अघि भने, पास्टरले तपाईँसँग दुई शब्द मिठो बोल्ला, तपाईँसँगै बसेको नजिकको छिमेकीले तपाईँसँग दुई शब्द मिठो बोल्ला, त्यो तपाईँको सान्त्वनाको आधार बन्न सक्दैन। जब मैले मेरा मुक्तिदातालाई विचार गर्छु, मेरो जीवनको हर सान्त्वना मैले त्यो कलवरीको क्रुसबाट मतिर आइरहेको विचार गर्न सक्छु। येशूलाई विचार गर्नुहोस्, येशूलाई बारम्बार विचार गर्नुहोस्, मुक्तिदातालाई बारम्बार विचार गर्नुहोस्, बारम्बार सोच्नुहोस्, प्रभु तपाईँ मेरो ठाउँमा उभिनुभयो। म जहाँ उभिएको थिएँ त्यो ठाउँ तपाईँको क्रोधद्वारा नष्ट हुनेवाला थियो, तपाईँको न्यायद्वारा म न्यायमा पारिन गइराखेको थिएँ, तर तपाईँलाई धन्यवाद होस् प्रभु, त्यो न्यायबाट, त्यो क्रोधबाट मलाई बचाउनु भयो, किनभने तपाईँ मेरो ठाउँमा उभिनुभयो। दाजुभाइ दिदीबहिनीहरू, तपाईँको आशिष, तपाईँको सान्त्वना, तपाईँको सफलता केवल ख्रीष्टको मृत्युमा आधारित छ। एकपटक यशायाह 53 अध्यायको 4 पद पढेर समाप्त गर्न चाहन्छु। निश्चय उसले हाम्रै दुःखहरू उठाएको छ र हाम्रै शोकहरू बोकेको छ, तरै पनि हामीले उसलाई परमेश्वरद्वारा हिर्काइएको, पिटिएको र कष्टमा पारिएको ठान्यौँ। ख्रीष्टले हाम्रो पापहरू उठाउनु भएको छ, दुःखहरू उठाउनु भएको छ। अनि तपाईँ पहिलो पटक चर्चमा हुनुहुन्छ, तपाईँले यो कुरा महसुस गर्नुभएको छैन भने आज तपाईँले विचार गर्न सक्नुहुन्छ। आजै तपाईँले येशूलाई विश्वास गर्न सक्नुहुन्छ। तपाईँले भन्न सक्नुहुन्छ, प्रभु तपाईँले मेरो दुःखहरू कलवरीको क्रुसमा उठाउनु भएको छ। आजै तपाईँले आफ्नो पापहरू स्वीकार गरेर परमेश्वरको सन्तान बन्न सक्नुहुन्छ। अनि तपाईँ आजै परमेश्वरको न्याय र क्रोधबाट बच्न सक्नुहुन्छ। तपाईँ बिना लाज, बिना डर, सङ्गति पछि पनि तपाईँले हामीलाई भन्न सक्नुहुन्छ, म मेरो जीवन प्रभुलाई विश्वास गर्न चाहन्छु, मेरो जीवन दिन चाहन्छु, कसरी प्रार्थना गर्ने मलाई थाहा छैन, मलाई सिकाउनुहोस्, तपाईँले भन्न सक्नुहुन्छ। जसले अघि नै विश्वास गरिसक्नु भएको छ, याद रहोस्, तपाईँको सान्त्वना, तपाईँको आशिष र आनन्द केवल ख्रीष्टको मृत्युमा आधारित छ। दैनिक रूपमा यसलाई विचार गर्नुहोस्, सधैँ र बारम्बार यसलाई स्वीकार गर्दै, विचार गर्दै आफ्नो जीवन जिउनुहोस्। परमेश्वरले आफ्नो वचनद्वारा हामीलाई आशिष दिनुभएको होस्। आमेन।